सम्पूर्णमा नमस्कार। 16 योजनाको धेरैको डिमान्डपछि म आज 16 योजनाको लक्ष्यहरू ल्याएर आएको छु। आज हामी यस भिडियोमा 16 योजनाका लक्ष्यहरू पुरा याद गर्नेछौँ, सूत्रसहित म तपाईहरूलाई बताउनेछु र यति हेरिसक्यो भन्दा पछि हामीलाई यो 5 वर्षसम्म ढुक्क चाहिँ याद रहनेछ र 5 वर्षसम्म सिधै के हुनेछ, हामीलाई यो काम पनि लाग्नेछ। अब 16 योजनाका लक्ष्य कतिवटा छन् भनेर सोध्यो भने 40वटा छन् भनेर सबैले भन्न सक्नुहुन्छ। 16 योजनाका लक्ष्यहरू 40वटा रहेका छन्, जसमध्ये सुशासनका लक्ष्य 10वटा र सामाजिक न्यायका लक्ष्य 10वटा र समृद्धिका लक्ष्य कतिवटा त 20वटा रहेका छन्। यो 16 योजनाका 40 लक्ष्यमध्ये सुशासनका लक्ष्य 10वटा, सामाजिक न्यायका 10वटा, समृद्धिका लक्ष्य 20वटा गरेर जम्मा कति त 40वटा छन्। अब यहाँ 16 योजनाका नारा के छ भनेर सोध्यो भने हामीलाई सुशासन, सामाजिक न्याय र समृद्धि भनेर यसरी हामीलाई थाहा हुनु पर्यो। 16 योजनाको नारा के रहेको छ त? सुशासन, सामाजिक न्याय र समृद्धि भनेर भनेको छ। अब यहाँ क्रम सङ्ख्या भनेको छ, के भनेको छ त? क्रम सङ्ख्या भनेको छ। त्यसभन्दा पछि यता सूचक भनेको छ, यता एकाइ भनेको छ, यतापट्टि 16 योजना अब 85-86 को लक्ष्य भन्यो। कतिको त? 85-86 को लक्ष्य, आर्थिक वर्ष कहिलेको? 85-86 को भनेर यसरी यो कुरा पनि थाहा पाउनु पर्यो। 16 योजना आर्थिक वर्ष 85-86 को लक्ष्य। अब यो 5-5 वर्ष, यो 5 वर्षको हुन्छ लक्ष्यहरू, यो कुरा हामीलाई थाहा छँदैछ। अब पहिलोमा रहेको छ 1 नम्बरमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या भनेको छ, कति प्रतिशतमा झार्ने भन्ने लक्ष्य रहेको छ त? 12%। कति त? 12% गरिबीको रेखामुनिको रहेको जनसङ्ख्यालाई 12%मा झार्ने। अब 12 पास नगरेर जागिर खान पाइँदैन। अब जागिर नपाएपछि के हुन्छ त? गरिबी हुन्छ, गरिबी भइन्छ। त्यसैले 12 पास भनेर सम्झिनु भयो भने गरिबीको रेखामुनिको रहेको जनसङ्ख्या भनेर सम्झिन सक्नुहुन्छ। कति त? 12 पास। 12 पास नगरेर जागिर खान पाइँदैन। अब जागिरै नभएपछि त हामी के भइन्छ त? गरिब भइन्छ हो। यसरी चाहिँ सम्झिन सक्नुहुन्छ, 12 पास नभएपछि गरिब रहन्छ भनेर। अब अर्को छ 2 नम्बरमा सडक घनत्व भनेको छ। के भनेको छ त? सडक घनत्व हो, प्रति वर्ग किमी 0.77 भनेको छ। अब जिल्ला कतिवटा छन् त? 77वटा जिल्ला छन् है। अब सडक घनत्व यदि 77वटै जिल्ला सडक घनत्व के त? 77वटै जिल्लामा सडक घनत्व 77 पुर्याउने लक्ष्य रहेको छ भनेर यसरी सम्झिन सक्नुहुन्छ हैन। सडक घनत्व 0.77। अब तपाईँहरूले 77 जिल्ला सम्झिनु भयो भने 77 जिल्लाको सडक घनत्व प्रति वर्ग किमी 0.77 भनेर यसरी सम्झिन सक्नुहुन्छ, 77 जिल्लालाई सम्झेर हो। सडक घनत्व पनि भइहाल्यो। अब आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क 3 नम्बर, आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क कति त? 24 भनिएको छ। अब आर्थिक तथा वातावरणीय जोखिम कति बेला हुन्छ? 24 घन्टा हुन्छ हैन। 24 घन्टा के हुन्छ त? जोखिम हुन्छ। त्यसैले 24 घन्टा सम्झिनु भयो भने आर्थिक वातावरणीय जोखिम भनेर सम्झिन सक्नुहुन्छ। 24लाई यसरी सम्झिनु होला हो। अर्को रहेको छ भ्रष्टाचार न्यूनीकरण। 4 नम्बरमा के छ? भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्क 43 भनिएको छ। अब यहाँ भ्रष्टाचार भनेर सम्झिनु भयो भने 4 भनेको 4 भइहाल्यो। अब न्यूनीकरण कति गर्ने त? 4मा 1 घटाएपछि 3, 43। यसरी यसलाई पनि यसरी सम्झिन सक्नुहुन्छ हो। भ्रष्टाचार न्यूनीकरण अनुभूति कति सूचाङ्कमा झार्ने भनिएको छ? 43मा झार्ने लक्ष्य रहेको छ। अब यो भ्रष्टाचार भनेर सम्झिनु भने 4लाई 4 भइहाल्यो, 4मा 1 घटाउनु भयो भने 3 हुन्छ, 43। त्यसैले यसलाई 43मा झार्ने लक्ष्य रहेको छ। यसलाई यसरी याद गर्नुहोला। 5मा रहेको छ विश्वव्यापी प्रतिस्पर्धा सूचाङ्क। अब विश्वमा आर्थिकको प्रतिस्पर्धा सूचाङ्क कति रहने त? 65 रहने हो। कति रहने त? 65। विश्वव्यापी प्रतिस्पर्धा सूचाङ्क भनेको छ 65। यसलाई कसरी सम्झिनुहुन्छ? विश्वव्यापी प्रतिस्पर्धा सूचाङ्क भनेर 65 सम्झिन सक्नुहुन्छ। यसलाई नभएपछि त हामी 65मा झर्नै सक्दैनौँ हो। अब यसको लागि हामीले 65 के अरे विश्वव्यापी प्रतिस्पर्धा हो, प्रतिस भन्ने बित्तिकै हामीले कति सम्झिनु पर्यो त्यसलाई? प्रतिस्पर्धा हो, विश्वव्यापी प्रतिस्पर्धा सूचाङ्क भनिएको छ। यसलाई 65 सम्झिन सक्नुहुन्छ। अब निर्वाचनमा मतदाताको सहभागिता भनेको छ कति त? 85% पुर्याउने लक्ष्य रहेको छ। कहिले त? 84मा। अबको चुनाव कहिले आउँछ? 84मा आउँछ। निर्वाचनमा मतदानको सहभागिता कति त? 85%। 84मा 1 जोड्ने 85 हुन्छ। यसलाई यसरी याद गर्नुहोला। अर्को 7 नम्बरमा रहेको छ साक्षरता दर 5 वर्ष माथि भनेको छ। कति पुर्याउने लक्ष्य रहेको छ? 85 भनिएको छ। कति त? 5 वर्ष माथि। 5मा माथि कति जोड्नु होला? 3 जोड्नु होला, 85 भनेर यसरी याद गर्न सक्नुहुन्छ। साक्षरता दर कति वर्षको त? 5 वर्षको। 5मा माथि 3 जोडेपछि कति हुन्छ? 8 हुन्छ, 85%। यसरी चाहिँ यसलाई चाहिँ याद गर्न सकिन्छ। अर्को रहेको छ 8 नम्बरमा उच्च मध्यस्तरको खानेपानीमा पहुँच भएको घर परिवार भनेको छ। कति प्रतिशतमा पुर्याउने भनिएको छ? 45%मा पुर्याउने लक्ष्य रहेको छ। उच्च मध्य स्तरको खानेपानीमा पहुँच भएको घर परिवार 45%मा पुर्याउने लक्ष्य रहेको छ। कति रहेको छ? 45। यसलाई पनि यसरी याद गर्न सक्नुहुन्छ। अब अर्कोमा जाउँ। श्रम उत्पादक तत्त्व भनेको छ। के त? श्रम उत्पादक तत्त्व 9 नम्बरमा रहेको छ। रु हजारमा रहेको छ 275 रहेको छ। हो, कति त? 275 रहेको छ। श्रम उत्पादक रु हजारमा 275 रहेको छ। अर्को रहेको छ राष्ट्रिय परिचय पत्र प्राप्त गरेको नेपाली नागरिक कति प्रतिशतमा? 90% पुर्याउने लक्ष्य रहेको छ। राष्ट्रिय परिचय पत्रको कुरा यो छँदैछ, यो पनि अहिले देशव्यापी रूपमा हैन, 90% पुर्याउने लक्ष्य रहेको छ। यो पनि 100को 10 कम 90%। यसलाई यसरी याद गर्न सक्नुहुन्छ, सिधै याद पनि भइहाल्छ होला यो। इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या 90%। कति त? 90%। 100 होइन कि 90% हो। कुल विनियोजनमा खर्चको अनुपात कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? 90% रहेको छ। अब 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार कति पुर्याउने लक्ष्य रहेको छ? यो पनि 90% पुर्याउने लक्ष्य रहेको छ। हो। अर्कोमा हेरौँ 14 नम्बरमा बेरोजगारी दर। बेरोजगारी दर कति प्रतिशत लक्ष्य पुर्याउनु रहेको छ? 5% पुर्याउने लक्ष्य रहेको छ। 5 मात्र हैन, एकमा 4 जोडे 5 हो। बेरोजगारी दर 5%। उपभोक्ता मुद्रास्फीति भनेको छ कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? यो पनि 5% पुर्याउने लक्ष्य रहेको छ। बेरुजो कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? 5% छ। विद्युतमा पहुँच पुगेको जनसङ्ख्या 100%। कति त? 100% हो यो। विद्युतमा पहुँच पुगेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य रहेको छ? 100% छ। उपभोगमा आधारित निजी गुणक कति भनेको छ? 0.28% पुर्याउने लक्ष्य रहेको छ। 19मा रहेको छ सम्पत्तिमा आधारित निजी गुणक कति पुर्याउने लक्ष्य रहेको छ? 0.22 पुर्याउने लक्ष्य रहेको छ। लैङ्गिक असमानता 0.225 पुर्याउने लक्ष्य रहेको छ। अब यसलाई मैले दुई खण्डमा चाहिँ दोस्रो खण्ड पहिलोको चाहिँ 20, त्यसभन्दा पछि अर्को दोस्रो खण्ड भनेको छ 20वटा, त्यसरी छुट्याएको छ। तपाईँहरूले यसरी याद गर्न सक्नुहुन्छ यिनीहरूलाई। अब दोस्रो खण्डमा जाउँ। 40वटा लक्ष्यमध्ये 20वटा लक्ष्य हामीले हेरिसक्यौँ। अब बाँकी 20वटा लक्ष्य हेरौँ दोस्रो खण्डमा। यहाँ भनेको छ आर्थिक वृद्धि दर भनेको छ कति पुर्याउने लक्ष्य रहेको छ? 0.3 के अरे 7.3% रहेको छ। आर्थिक वृद्धि दर 7.3 हो, 7.3 रहेको छ, 7मा 0.3% रहेको छ। अपेक्षित आयु जन्म हुँदाको भनेको छ 73 वर्ष। कति त? 73 वर्ष हो। 70 होइन कि 70मा 3 जोडे 73 भनेर यसरी याद गर्न सक्नुहुन्छ। कृषि वस्तुको औसत उत्पादक तत्त्व भनेको छ प्रमुख बाली हो, मेट प्रति हेक्टर भनेको छ 3.7% पुर्याउने लक्ष्य रहेको छ यो। प्रति व्यक्ति आय अमेरिकी डलरमा 2351 पुर्याउने लक्ष्य रहेको छ। उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको प्रतिशत परिवार 1% पुर्याउने लक्ष्य रहेको छ हो। अर्को हेरौँ, महिलाको नाम घर वा जग्गा वा घर जग्गामा घर जग्गा दर्ता गरेको परिवार कति प्रतिशत त? 35% पुर्याउन लक्ष्य रहेको छ महिलाको नाममा है घर जग्गा दर्ता गरेको परिवार। आधारभूत सामाजिक सुरक्षा जनसङ्ख्या कति? 60% पुर्याउन लक्ष्य रहेको छ। यो सामाजिक सुरक्षा भत्ताको कुरा हो। आधारभूत सामाजिक सुरक्षा भत्ता हो, कति प्रतिशत त? 60%। अर्को उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको घर परिवार 45% पुर्याउन लक्ष्य रहेको छ। अर्को श्रम उत्पादक तत्त्व भनेको छ यो रु हजारमा 275 पुर्याउन लक्ष्य रहेको छ हो। अब यहाँ छ प्रति व्यक्ति विद्युतीय उपभोग किलोवाटमा 700 किलोवाट भनेको छ प्रति व्यक्ति है, कति त? 700 किलोवाट। त्यसभन्दा पछि यो त्यति उपभोग गर्ने रहेको छ।
विद्युतीय उत्पादन जलविद्युत तथा वैकल्पिक ऊर्जा जडित क्षमता कति मेगावाट त? 11,769 पुर्याउने लक्ष्य रहेको छ। असमानता समायोजित मानव विकास सूचाङ्क 0.600 पुर्याउने लक्ष्य रहेको छ। मानव विकास सूचाङ्क 0.650 पुर्याउने लक्ष्य रहेको छ। मानव सम्पत्ति सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ त? 0.650 भनेर सम्झिनु होला है, 650 भनेर। मानव सम्पत्ति सूचाङ्क 0.650 पुर्याउने लक्ष्य रहेको छ। विधिको शासन सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? 0.80 पुर्याउने लक्ष्य रहेको छ। बाध्यकारी श्रमको दर 15 वर्ष वा सोभन्दा माथि भनेको छ 0 प्रतिशत, जिरोमा झारिएको छ यो प्रति हजार। लैङ्गिक विकास सूचाङ्क भनेको छ 0.967 पुर्याउने लक्ष्य रहेको छ। रोजगारीमा महिला र पुरुषको सहभागिताको अनुपात भनिएको छ 1.1.2 पुर्याउने लक्ष्य रहेको छ हो। अर्को हेरौँ, 5 वर्ष मुनिका बालबालिकाको जन्मदर 100% पुर्याउने लक्ष्य रहेको छ। आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? 24 पुर्याउने लक्ष्य रहेको छ। सबै कतिवटा त 40वटा लक्ष्यहरू लियौँ हामीले आजको यस भिडियोमा। पहिलो खण्डमा हामीले 20वटा र दोस्रोमा 20वटा याद गर्न सजिलो होस् भनेर यसरी छुट्याएको हो। अब यी क्वेसनहरू यो जुन लक्ष्य छ यो सबै हाम्रो जतिसुकै के अरे इक्जामहरूको लागि पनि उत्तिकै आवश्यकता छ। त्यसैले यसलाई हामीले धेरै पटक दोहोऱ्याएर हेर्नु होला। यसबाट महत्त्वपूर्ण कुराहरू जुन छ बढी सोधिराख्ने क्वेसनहरू ती चाहिँ आउन सक्छ। अब भिडियो कस्तो लाग्यो सुझाव सल्लाह दिन चाहिँ नभुल्नुहोला, कमेन्टमा अनिवार्य लेख्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। फेरि हामी अर्को नयाँ सेसनमा भेट हुने नै छ।